Hello, good morning guys. आज चाहिँ सेम प्लेस भैँसेपाटी आवासको जाबामा चाहिँ हाम्रो ब्रेकफास्ट चल्दैछ। अनि आज चाहिँ अस्ति हाम्रो भ्लगमा चाहिँ एकजना मेम्बर थपिँदैछ भनेर तपाईँहरूलाई जानकारी गराएको थिएँ।
टोपी लाउनु पर्ने।
आज उहाँ मिस्टर भीम थपिएको।
नमस्ते सम्पूर्णलाई। आज
खायो त्यस
मेरो ब्रेकफास्ट पनि आउँदैछ।
सोल्टीको आउँदैछ नि
सिङ्गल सर्ट, सिङ्गल सर्ट।
खानु।
यो आइटम एकछिन।
के त आजको टास्क के हो अरे हाम्रो सोल्टी?
आज चाहिँ हामी दक्षिणकाली हाम्रो के अरे तिनवटा नयाँ नयाँ हिमालयन बाइकलाई चाहिँ
नयाँ बाइक हल्का पूजा गर्ने होइन?
पूजा गर्ने।
मान्छेलाई जस्तै केही रोग त्यता केही नहोस् भन्नको लागि पूजा गर्न जाने अब होइन। ल सोल्टी लिएँ त मैले है, हजुरले
तर अब सुरु सुरु मेरो आउँदैछ है फेरि। म अलिक ढिलो आएर चाहिँ ब्रेकफास्ट पनि ढिलो आइरहेको छ।
ढिलो आउँदैछ। अगाडि म भने अस्ति जस्तो चिसो हुन्छ भनेर हो।
सोल्टीहरूले
है।
उता अर्को ग्याङ पनि राइडको लागि रेडी रहेछ होइन? पारिपट्टि
त्यो गोराको जुत्ता
नारायण ग्याङै रहेछ। खास अब हाम्रो सोल्टीले चाहिँ नखाइकन जाऊँ भन्थ्यो होइन, तर अब भगवान्ले पनि के माइन्ड गर्ला र होइन, पूजा गर्न आउँदाखेरि आफ्नो सेवकहरूलाई चाहिँ अलि खुसी नै चाहन्छ भनेर चाहिँ खाइदिएको।
होइन, त्यो हाम्रै मान्छेले बनायो। खास भगवान्ले चाहिँ तेरो खाएर तेरो आत्मा शान्त भएर खुसी भएर मलाई पूजा गर भन्छ क्या। भोग भोगै भोगी
खास यस्तो सोल्टी आज खास अब एकदम चोखो मनले, मेरो पनि प्लान त्यही थियो, चोखो मनले जाम भन्थ्यो। के भने बाटोमा फेरि अर्को भगवान् भेट्यो क्या, फेरि अर्को भगवान् भेटेर खत्तम बनायो नि।
तैँले खाएको चाहिँ
म उता हेरेर आउँछु है सोल्टी, बाइकहरू
खा भन्ने
कस्तोमा तैँले खाएर गइस् भने चाहिँ तेरो मन जुठो हुन्छ
त्यो त होइन
मनदेखि हो नि त। अनि अब नखाइकन सोल्टी होइन,
हो नि। चोखो मन तैँले नखाँदा चाहिँ चोखो हुने, खाँदा चाहिँ चोखो नहुने हो र।
अनि नखाइकन मन चाहिँ जुठो भएर होइन पूजा गऱ्यो भने त त्यो त लाग्दैन नि त फेरि सोल्टी होइन। जति खाएर मन चोखो भयो भने त लागिहाल्छ जस्तो लाग्छ है।
सोल्टी, फेरि बिहान नुहाएर खाएको त कामै नलाग्ने भयो नि त अनि यार
फेरि गरौँ न।
तेरो मनको सन्तुष्टि पुरा गरिदिन्छ।
हो नि नुहाएको म त मुख मात्रै धोएँ नि त यार, यो
म
है।
पखाएको।
त चिसो पानी नुहाएर आएको
म मात्रै अल्छी रहेछ यार,
खान्न नि, त्यो चिल्लो चिल्लो भएको छैन।
खस्नु मजा हुन्छ त्यो
टच फिल गर्नु हो हेरेर
होइन,
हेरेर थाहा हुन्छ नि।
नुहाएर चिल्लो चिल्लो भएको चाहिँ झन् ननुहाएको सोल्टी खस्रो खस्रो हुन्छ नि।
सोल्टीको चिल्लो देख्छ। त्यो तेल निस्केको हुन्छ नि,
अब
तर मोइस्चराइजर लगाएको हुनसक्छ नि।
बडीमा भएको तेल त कहाँ खाने हो। यहाँ त अरूमा धेरै आउँछ,
यताको अर्को बाइकर ग्याङ पनि दक्षिणकाली जाने रहेछ क्या फेरि।
कि त्यही हो कि हो?
बेर छैन है।
मिट पोइन्ट
त्यो गोरा ग्याङ हो यहीँ छ तिनीहरू, तिनीहरू त्यतै जान लाग्यो कि हो,
होला होला सोल्टी, आज तिनीहरू अलिक टाढै, आज टाढै होला त्यो।
जङ्गलतिर जाने होला है।
माथि माथि डाँडा डाँडा
तिनीहरू हेर्नु न कत्रो, अनि तिनीहरू कत्रो कत्रो साइजको छ मान्छेहरू।
ग्राउन्ड
अनि
तिनीहरूलाई त साह्रै पर्छ नि त।
साइज पावर हान्दैछ क्या भइहाल्यो।
ल चिसच्याट चाहिँ
साइज भन्दा नि यस्तो हुन्छ कि ल सोल्टी म लिएँ
सुरु सुरु लिइहाल्नु
के खाने
खानु खानु सुप त अलि लास्टमै दिनुपर्छ। साइज भन्दा नि के भन्दै थियो सोल्टीले यार, साइज भन्दा
पावर रे
हो त। अनि
अनि जे साइज हुने मान्छे पनि पावर त देख्नु पनि भइहाल्छ नि।
भन्दा सोल्टी
लडाइँ लडाइँ हुन्छ।
इक्जाम्पल दिनु सोल्टी, लामो लट्ठीलाई प्याट्ट भाँचिन्छ होइन सोल्टी।
छोटो लट्ठीलाई भाल्नको पनि त गाह्रो हुन्छ।
हुन्न है, त्यो हुन्न है।
We are unbreakable last.
तर अनि।
तपाईँ भिडियो खिच्नुपर्छ अलि, तपाईँले बस्नुपर्ने भयो।
अमेरसम्म सुत्छ अनि कहाँ हुन्छ त?
फर्स्ट टाइम आज छिटो उठेर
अमेरसम्म सुत्छ अनि कहाँ पाउँछ त निस्किनु?
कहाँ आइपुग्यो त सोल्टी हामी अहिले?
पशु तमाउनु सोल्टी यार।
कस्तो हुँदैछ राइड?
कहाँनिर छ र यहाँ
के हो यो तल त?
यहाँ है? त्यो यहाँ कहाँनिर छ भन्दै थियो
त्यसले पनि अहिले जोइन गरेछ।
यसो माइन्ड फ्रेसको लागि आएर 2 दिन यहाँ बसिन्छ अरे। घरको भए घरमा बसेर फोन गरेर छिर्दिन आइज।
ल हामी कहाँ आइपुग्यो सोल्टी?
सोल्टी राइस यो चाहिँ गगनेको यो अलि ओह्रालोको साइडतिर हो।
कल एन्ड ट्राउट।
कोही कोही त मर्दो रहेछ भाइ।
मर्छ नि कोही कोही। हजुर, फ्रेस झर्नाको पानीबाट बनेको ट्राउट। जालले मार्नुपर्छ कि केले मार्नु?
यहाँ छ
एउटा जिरो जिरो दुईटा दुईटा। एकजनाले माछा मार्दैछ, हामी यहाँ खाने भनेर बसिरहेको छौँ। अनि कतिवटा समात्यो सोल्टी? टेक्निक हेर्दा के गर्ला जस्तो छ सोल्टीले, के गर्ला जस्तो छ सोल्टीले? ए टेक्निक सोल्टीले जाने रहेछ ल। कहाँ ठिक होला भाइ? ल आनन्द हो, त्यहाँ बस्नु पऱ्यो बरु।